साँच्चै के
ए छुन दिन्छ, राम्ररी छुन दिन्छ,
अनौठो रहेछ नि त।
मलाई अब लागिरहेछ मान्छे त्यो जस्तै अनौठो लागिरहेछ।
एकदम राम्ररी
चलाइदिएछ मान्छेले सबै चलाएर नि
यो पुरा सधिसक्यो।
एकदम केही गर्दैन।
ओहो, ल हेर्नुहोस्, वा
डाक्टरले भनेको त्यसलाई धेरै नछुनु, गरम पानी र
होइन,
त्यतिले छुनु।
अचम्म यसरी।
अचम्मै छ हौ।
यो डाक्टरलाई पनि बच्चा निकालियो, उहाँलाई पनि थाहा भएन के छ, ठाउँ त यत्रो थियो, दुध छ कि छैन के थाहा।
अह हजुर
3 दिनपछि चाहिँ नि यहाँ बसेको थियो, यस्तो चाप्यो आफै बाछीले, अनि चाहिँ दुध निकाल्यो।
हजुर, अह हेर्नु त, यसरी यस्तो छ अवस्था बच्चाको होइन, माउ जस्तै गानिएको छ होइन। अब यसो गऱ्यो भने ल हेर्नु त, ल ओहो ल
अब सबैजना त भन्छ लक्ष्मी आयो।
अचम्मै कुरो हो।
हामीलाई अब डाक्टरलाई अनुभव अहिलेसम्म आएको छैन, के कसरी भयो, उहाँहरू पनि अनुसन्धानमा बस्नुभएको छ होइन।
सबै अनुसन्धानै मान्छे
अब त हामी किसान मान्छे, हामीलाई के थाहा। फर्स्टचोटि हेरेको छु यस्तो। अब कतिजनाले बाटो पनि देखाएको छु, कहाँ कहाँको आएको छ, सप्तरीको पनि मान्छे यहाँ पुगेको छ।
आइपुगेका छन् है।
हो, अब योसम्म
है
हार्मोनको कारणले थन ठुलो हुन्छ, दुध त नहुनु पर्ने।
त्यही कुरा हो, हार्मोनको कारणले थुन बढ्छ तर दुध नआउनु पर्ने हो।
9 दिनको नानीको न त दुधलाई परि भइहाल्छ नि त्यो।
अचम्म हो नि त होइन।
अचम्म यही कुरा हो, दुध आएको कुरा चाहिँ अचम्म हो।
हो। दर्शक महानुभाव, यतिखेर चाहिँ गाई हेर्न र पूजा गर्नका लागि यसरी आइरहनु भएको रहेछ सर्वसाधारण स्थानीयहरू। उहाँहरू गाई हेर्न आउनुभयो हो? एकचोटि सोध्नुहोस् त, तपाईँ कहाँबाट आउनुभयो उहाँहरू? एउटा अनौठो घटना मध्येको यो, धेरैले उहाँलाई यहाँ आएर चाहिँ यसरी पूजा गर्नुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। खास गरेर यस्ता अनौठा घटनाहरू हाम्रो समाजमा, हाम्रो वरिपरि घटिरहेका हुन्छन्। यस्तै आज एउटा अनौठो घटनाको प्रसङ्ग लिएर आएको छु, जुन प्रसङ्ग हो, म यो ठाउँमा छु, यो चाहिँ बराक्षेत्र नगरपालिकाको वडा नम्बर 11 मा छु र यहाँ एउटा अनौठो घटना घटेको छ। जुन घटना अहिले देखिरहनु भएको छ, यो गोठमा एउटा गाई छ, दुहुनो गाई छ र भर्खरै ब्याएको यो गाई, तर अहिले यो गाईको बाछा अत्यन्त सानो बाछाले दुध दिन्छ। अचम्म, म यहाँ नजिकै लिएर जाँदैछु, यहाँले देखिरहनु भएको छ यो गाई गोठमा यही गाई र अनौठो लाग्ने घटना र हरिलाल महतो होइन, हरिलाल महतोको गाई गोठमा र सानो बच्चा छ, यहाँ देखिरहनु भएको छ। यति सानो बाछा, बाछा पग्रिएको छ है, उसको फाँचो यस्तो छ। अहिले यो बाछालाई पूजा पनि गरिँदो रहेछ क्या हो, यहाँ वरिपरि देखिरहेको छु। आज कति दिन भयो? 9 दिन। ओहो है, यतिखेर गाई धनी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, हरिलाल महतो।
हरिलाल महतो, तपाईँ यो गाईको मालिक। यो ठ्याक्कै यो टोल चाहिँ के भन्छ?
यो खुनिया भेटा भन्छ, खुनिया भेटा भन्छ।
खुनिया भिट्टा। मधुबन, साबिकको मधुबन कति हो यो?
मधुवन 2 बडा 11।
2। अहिले बराक्षेत्र 11। भनेपछि यो खासमा यो के भएको अलिकति भनिदिनुहोस् न।
अब के भयो भने हाम्रो यो गाई त हामी किनेर लाएको, त्यो बाछा थियो लेरू, बाछा बेलामा किनेर लाएको दुध खानुलाई होइन।
ए, किनेर ल्याउनु भएको हो? हजुर। ए सानोमै,
अहिले योदेखि अगाडि
मतलब यो चाहिँ पेटमा हुँदा?
होइन, पेटमा पनि थिएन, घर यहाँ चाहिँ पाल खाएको
ए भनेपछि तपाईँले चाहिँ उताबाट किनेर ल्याउँदा बाछासँगै ल्याउनु भयो, ब्याइसकेको थियो?
बाछा बेचिसके।
ए हजुर, ए हजुर, कहाँबाट ल्याउनु भयो हो?
यो अर्को यो छिटाबाट लाएको।
सिटाबाट ल्याउनु भयो। यहाँ ल्याउँदाखेरि चाहिँ अब यो घटना चाहिँ कस्तो भयो अलिकति भनिदिनुहोस् न।
अब यो भयो कि त्यो बाछा थियो, दुध खाने थियो, त्यो बिस्किहाल्यो। गाईलाई चाहिँ सुई लगाएँ डाक्टर मगाएर, अनि सुई भर्ना भयो, त भर्नामा चाहिँ यही लेरू चाहिँ पर्यो।
हजुर हजुर हजुर, ए कृत्रिम गर्भाधान गराइयो होइन, त्यसरी भएको।
हो हो,
यो बाछा कि बाछी?
बाछी
9 दिन भयो आज।
9 दिन भयो।
अचम्म भयो।
अचम्मको कुरा हो यो त। अब
भनेपछि बाछीले दुध दिन्छ, दुध आउँछ।
दुध दिइराखेको छ, थन छ यत्रो, अब दुध आफै गरिराखेको हुन्छ, त्यसमा आफै झर्छ।
हजुर, आफै झरिरहेको हुन्छ
यसलो त दुहुने पनि भएन त, यति सानोलाई कहिले पनि नहेरेको कुरा भयो, कहिले नहेरेको यो चाहिँ यत्रो बिउँदाखेरि चाहिँ दुध दिन थाल्छ।
यति सानोलाई। हजुर,
त्यसो 9 दिन यो आज बिहायो त्यतिखेरैदेखि दुध दिन्छ नि त।
9 दिनमा कति दिनदेखि?
अब 3 दिनसम्म हामीहरू थाहै पाएन। डाक्टरलाई पनि बच्चा निकालियो, उहाँलाई पनि थाहा भएन के छ, थन त यत्रो थियो, दुध छ कि छैन के थाहा।
अह, हजुर
3 दिनपछि चाहिँ यहाँ बसेको थियो, यस्तो चाप्यो आफै बाछीले, अनि चाहिँ दुध निकाल्यो।
हजुर, अह,
हाम्रो छोरालाई हेऱ्यो, बाछीलाई त दुध दिन्छ लेरुलाई।
हजुर,
अनि चाहिँ थाहा भयो। अनि चाहिँ डाक्टरलाई मगायो, डाक्टरलाई पनि कहिले नहेरेको कुरा चाहिँ भनियो, अचम्म भयो।
अचम्म भयो।
त्यही डाक्टर गएर चाहिँ उता भाइरल साइरल के के गरियो चारैतिर, यस्तो यस्तो छ भनेर।
हजुर
अनि त्यस्तै छ। आज पत्रकार पनि आएको थियो इनरवाबाट, आजै भर्खरै भर्खरै निक्लेको उनीहरू दुईजना आएको थियो इनरवाबाट।
हजुर, हामी पनि आयौँ आज है। हजुर, ए कतिजना आउनु भएको थियो? दुईजना इनोरोबाट होइन? भनेपछि
डाक्टरले चाहिँ के भन्नुभयो अब हेर्नुभयो होइन,
हेरियो सबै, यसको भिडियो सिडियो लियो अनि गयो।
यो डाक्टरले पनि यो यही भएको भनेर भन्नु भएन।
त्यही भाषामा हामी उहाँलाई पनि भन्यो, उहाँलाई पनि यो लगाएर छैन।
अचम्मै भयो डक्टरलाई पनि है।
अचम्म अचम्म भयो।
उनीहरू पनि गर्दैछन्, के कारणले यस्तो भएको हो?
ए के कारण? जस्तै अहिले माउ चाहिँ दुधै हुनुहुन्छ?
हो, दुध दिन्छ, यो दुध पनि खान्छ राम्रैसँग,
राम्ररी राम्ररी
हजुर
अनि दुध पनि दिन्छ गाईले, 3-4 सेर दुध दिइहाल्छ।
है,
300 लिटर।
3-4 सेर होइन? भनेपछि अहिले चाहिँ अचम्म भयो, धेरै मान्छे हेर्न आउनुहुन्छ अहिले
अचम्मको कुरा हो नि यो। ए धेरै बिहानैदेखि यहाँ चाहिँ भिड लागेको हुन्छ। अब कुनै काम पनि गर्न सक्दैन, मान्छे आउँछ घरमा, कसरी कता जानु के गर्नु,
है। भनेपछि उसको नाइटो राम्रो छिनेको छैन, अझै दुध दिन थाल्यो, अचम्म
अचम्मको कुरा।
है। अनि यो दोस्रो बेत हो तपाईँको यो गाई चाहिँ?
तेस्रो
तेस्रो बेत होइन त। यसो यस्तो छ अवस्था बच्चाको होइन, माउ जस्तै गानिएको छ होइन। अब यसो गऱ्यो भने ल हेर्नु त, ल हो ल,
नगर्नु न बच्चालाई। यो मुखमा चाहिँ किन यस्तो लगाइदिनु भएको?
यो माटो
ए
माटो खान्छ।
माटो खान्छ
अचम्म थुन गानिएको अवस्था छ है। ल
जाबी लगा दिए, वो जाबी हो
माउ जस्तो यो हेर्नुभयो नि तपाईँले, यति सानो बाछी 9 दिनको मात्र छ, दुध आउँछ। र अब के गर्नुहुन्छ त तपाईँहरू?
हामीहरू के गर्नु अब त, हामीहरू अचम्म परेको छौँ, मान्छेको भिड रहन्छ यहाँ।
हजुर
अब के गर्नु नगरौँ, बिहानैदेखि मान्छे आउन थाल्छ हेर्नलाई, यो
हजुर
मान्छे आएको हुन्छ यहाँ,
जिल्लाभरिको कता कताबाट आउँदैछ।
हजुर,
एकछिन बस्न पनि पाउँदैन।
भनेपछि अब अहिले यो पूजा नि गर्न थाल्नुभयो?
पूजा उनीहरू आउँछ, पूजा गर्छ,
ए यहाँ यस्तो
मान्छेले गरे यो पैसा निकै जम्मा भएछ नि त।
मान्छेले गरे हो।
पैसा त्यो तति जम्मा भएको छ। आजदेखि चाहिँ पैसा मान्छे म भन्दैछु पैसा नदिनु, के गर्नु पैसा, आज मान्छेलाई दिइहाल्छ।
है।
ढोक छ पैसा राख्नु यस्तो कुरो।
ओहो,
एउटा लक्ष्मी सम्झेर भन्नु
एउटा तपाईँको घरमा लक्ष्मी आउनुभयो है।
अब के आयो कस्तो आयो, अब सबैजना त भन्छ लक्ष्मी आयो। अब ल
भनेपछि तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, एउटा लक्ष्मीले बास
कति वर्ष पुग्नुभयो तपाईँ?
हाम्रो 73 वर्ष भयो।
73 वर्षमा पहिलो यस्तो घटना देख्नुभयो
पहिल्यै हामी चाहिँ धेरै भैँसी थियो हाम्रो, गाई थियो धेरै, कहिले पनि हेरेको थिएन यस्तो घटना।
यस्तो है?
हो, अचम्म भयो।
छक्कै पर्नु हो नि त यो त।
यो त छक पर्ने कुरै हो त, यो छक त परिहाल्यो नि त।
हो,
अब यस्तो न
गाई र बाछी दुइटै एकदम बिरामी केही छैन।
छैन बेराम, दुध दिइराखेको छ 3-4 लिटर गाई पनि, यो लेरु दुध खाइराखेको छ उता,
हजुर, ओहो
यो दुध पनि यहाँलाई दिन्छ उतातिर।
ए यो बच्चाको चाहिँ दुध अनि के गर्नुहुन्छ, उस्काउँदै हुनुहुन्छ?
है,
ए आफै चाहिँ झरिहाल्छ, आफै झरिहाल्छ, उहाँलाई दुहुने त कुरै आएन त।
डाक्टरले भनेको नझार्नु, आफै झार्नु।
ए
जाँदा आफू मान्छेले जाँदा अलिकति दुख्छ उसलाई, सानो उमेर छ,
अचम्म भएछ है।
अचम्मको कुरा, अचम्मको कुरा।
अब पशु विज्ञहरू, पशु डाक्टरहरू धेरै आउनुभयो
धेरै अनुभव आएर सबैलाई भन्छ यो अचम्म भयो, हामीहरूलाई पनि थाहा छैन यस्तो हुन्छ भनेर।
है। यो बच्चा अपरेसन गरेको होइन, हातले निकाल्यो?
झिकेको
हातले तानेर निकाल्यो।
ए हजुर, अनि त्यो ल्याइयो, डाक्टरले जन्मायो, त्यो तरिकाले बच्चा भयो। यो फेरि यो गाई कृत्रिम गर्भधारण रहेछ होइन?
त्यति हो।
भनेपछि आज अचम्म लाग्दो गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
9 दिनमा अचम्मै कुरो हो।
हामीलाई अब डाक्टरलाई अनुभव अहिलेसम्म आएको छैन, के कसरी भयो उहाँहरू पनि अनुसन्धानमा बस्नुभएको छ होइन।
कुरा पनि सबै अनुसन्धानै मान्छे।
अब त हामी किसान मान्छे, हामीलाई के थाहा।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम बैनाथ मेहता, घर यहीँ हो, छिमेकी हो।
छिमेकी। कति वर्ष पुग्नुभयो?
म त 38 वर्ष हो।
38 वर्षको उमेरमा यस्तो पहिलोपल्ट देख्नुभयो
म त अब के भन्नु, फर्स्ट अब बुढो प्रकारले हेर्नु भएको छैन, हामी कसरी हेर्नु।
है। तपाईँको नाम भनिदिनुहोस् न।
हाम्रो रानी मेहता।
अचम्म भयो,
अचम्म कुरो हजुर, अचम्म कुरो।
यति सानो 9 दिनको बाछाले दुध दिन्छ।
9 दिन हाम्रै सामने डाक्टरले झिक्ने बेलामा डाक्टर भन्यो यस्तो त म देखेको छैन, अलिअलि म पनि तान्दै म
हजुर हजुर,
यसरी पकेर तान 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 अनि हेर्दाखेरि तुरन्तै नै डाक्टर भन्छ यो त अचम्म कुरो हेरेको हो, यत्रो ठाउँ छ अहिले नै भेटुवामा मर्छ मामा, अब त यो कुरो अचम्म भयो।
ओहो, हजुर, त्यसो भन्यो है।
त्यो भनेको डाक्टर।
यो ठाउँमा पहिलो घटना र अचम्मको घटना
पहिलो घटना अचम्मको घटना हजुर। यो त हामीहरूको अब कति गाई बस्तु पालेको छु।
यो त अहिलेसम्म सुनेकै कुरा नभएको कुरा अहिले भएको छ।
है। र यता यहाँलाई पनि सोधेँ नि, यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम शम्भु यादव, यही नजिकै छ, 1 किलोमिटर आउँछ।
तपाईँको घर यहीँ नजिकै। अचम्मको कुरा भयो, थुप्रै मान्छेले तपाईँलाई सोध्छन् नि।
सबै कुरा थुप्रै मान्छे सबै जहाँ भेट्छु सबै उही कुरा हुन्छ, अचम्मै हो।
अहिले अजयजीसँग आउनुभयो होइन?
अहिले भर्खरै
ओहो ल, भनेपछि यो अनौठो छ, मधुबनमा एउटा यस्तो घटना घटेको छ। अजय सर
हजुर,
यता आउनुहोस् न, तपाईँ नै हामी सम्पर्क गर्ने धेरै मान्छेमा है। अजय सरलाई चाहिँ कस्तो लाग्यो?
यो त फर्स्टचोटि हेरेको छु यस्तो। अब कतिजनाले बाटो पनि देखाएको छु, कहाँ कहाँको आएको छ, सप्तरीको पनि मान्छे यहाँ पुगेको छ।
आइपुगेका छन् है,
हो, अब यो अचम्मको कुरो छ। हामी पनि अब बिहानदेखि दुईचोटि हेरेर गइसकेँ।
अनि फेरि तपाईँलाई नै फोन गर्छन्,
अब साथीभाइ अब सबै भन्छ कहाँ छ के छ देखाइदिनु भनिदिनु बाटो।
अनि सरले तपाईँलाई नै फोन गर्नुभयो।
सरले पनि मलाई नि फोन गरेर मेरो साथी आएछ भनेर देखाइदिनु, हामी आएको हो। अब अचम्मको कुरो छ।
भनेपछि
अब देवी देवता हो के हो, अब यहीँ छ, हामी हेरिरहेका छौँ, के भन्नु यसमा।
मान्छेले देवी देवता नै लाग्यो भनेर छक्कै पर्छन् है।
हो, छक्कै पर्छ,
हामीहरूको हिन्दू धर्म यसको देउता मान्छ,
है यसलाई हिन्दू धर्मले
देवतै मान्छ।
एकदम देउता मान्छ। यो गाई पनि लक्ष्मी, यो त पहिले नै लक्ष्मी भयो।
लक्ष्मी, हजुर, ओहो,
अनि त्यसको पछाडि यता आयो। हामी गीतामा सुनेको छु यो गाई ब्याउँछ, गाईले ब्याउँछ, बछरुको दुध खान्छ, गीतामा सुनेको छु हजुर।
हजुर
अब त्यति हामी पढे लेखेको छैन, यति पेज नम्बरमा म भन्न सक्छु, तर त्यसको म सुनेको छु।
हजुर
सुनेको प्रत्यक्ष देख्नुभयो आँखाले।
प्रत्यक्ष म आफ्नो आँखाले हेरेको, मलाई त ढुक्क विश्वास हो हजुर।
है।
हाम्रो यो घर हाम्रो नजिकै छ, हामी हर समय त्यही पुग्दै रहन्छ।
तपाईँको गाउँमा साक्षात लक्ष्मीको जन्म भएछ है।
भयो भयो भयो। दाजुभाइको समान छ, यो दाजुको घर हो, हामी भाइ परियो।
हजुर हजुर,
अनि एकै ठाउँमा दिनमा 4 चोटि 5 चोटि कि 2 घन्टा यहीँ बस्छ
ओहो, मान्छेहरू आउनुहुन्छ
आउनुहुन्छ।
दिनभरि मान्छे यहाँ आज के भन्नु, प्याक्कै भएको छ, एकछिन पनि बस्न पाएको छैन।
है।
उहाँ हेर्नु न, अहिले बसेको बसेको।
उहाँ पनि बस्नु भएको छैन।
ओहो ल, एकचोटि यो हेर्नु त, यसको अब उठाइदिइहाल्छन् होइन,
अब मान्छे आउँछ उठाइदिए, तर ठुलो ढुङ्गाहरू खेलिएको 50-60 आदमी रहेछ एक बेरी उठ्यो।
यतिको यो बाछो। ल यसो थुन हेरौँ त ल। ओहो ल हेर्नुहोस्, वा
डाक्टरले भनेको त्यसलाई धेरै नछुनु, गरम पानी र
होइन
त्यतिले छुनु।
अचम्म। यसरी
अचम्मै छ हौ।
अहिले चाहिँ दुध आएको
के नाम राख्नुभयो बाछीको?
अब न त लक्ष्मी
लक्ष्मी।
लक्ष्मी नै राख्ने नि।
लक्ष्मी नआउँछ, यो नआउला।
राख्नु किन 9 दिन भएछ, अब लक्ष्मी राख्नु नाम।
आज
कति बलियो है, तर
कलियो पनि कलियो, कोही 9 दिनको बच्चा यति ठुलो त हुँदैन,
राम्रो मेरो जेठो घोडाले रानी सुन्दरी
हुँदैन बाछा, बाछीमा यत्रो ठुलो कहिले पनि हुँदैन नि है।
कहाँ हुन्छ हौ, 6-7 दिनको बाछीलाई यस्तो हुन्छ?
कहिले हेरेको छैन हजुर।
9 दिनको
कम्तीमा यो 6 महिनाको
त्यही त
9 दिन त भयो हजुर।
हुनु पर्थ्यो यति पनि।
हो, 6 महिनाको हुनुपर्छ।
यो 9 दिनको भन्दा विश्वास लाग्ने छैन।
पैसा उठाएको रहेछ।
लाग्दैन, कहाँ विश्वास लाग्छ? यो त 1-1.5 महिना पछि यस्तो हुन्छ हाम्रो अर्को गाईको बाछीहरू।
हो हो हो,
उहीमा कता
अनि यहाँ हेर्न आउनेहरूले चाहिँ फुल पैसा पनि
फुल पैसा
अब
ल्याउनुहुन्छ हो।
चढाउँ।
के गर्ने, हामीहरूको भन्दैछ नदिनुको होइन, लक्ष्मीले धर्म छ, यो त अब प्रत्यक्ष लक्ष्मी छ, अब खोज्न कहाँ जाने,
रोगिराखेको हुन्छ।
ओहो,
त्यस्तो पनि भन्छ मान्छे।
वास्तवमै एउटा अचम्मको घटना तपाईँको गाउँमा घट्यो है। यो
हाम्रो हिन्दू धर्मको त ठुलो यो उपलब्ध
उपलब्धि हो होइन
भनेपछि कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ?
ठुलो उपलब्ध हो। राम्रै भयो।
खुसी लागेको छ नि त, खुसी लागेको छ नि त, गाउँमै खुसी छ अहिले त,
अब के भन्नु, एकदम हामीहरूले त खुसी, हामीहरू खुसी खुसी
है।
पुरै गाउँ नै खुसी छ अहिले।
खुसी छ। हाम्रो गाउँमा लक्ष्मी जन्मियो।
हाम्रो गाउँमा लक्ष्मी जन्मियो।
लक्ष्मी आयो।
यो के गाउँ भन्नुभयो?
यो मधुबन
यो त बराह नगरपालिका
नगरपालिका 11 खुनिया
बरा नगरपालिका 11 नम्बर।
के टोल अरे? खुनिया,
यो टोलको नाउँ
यो पहिला खुनिया पुल भन्छ यहाँ, खुनिया धार भन्छ।
पुनिया, खुनिया, खुनिया, खुनिया धारको भित्र।
कुनियाधारको भित्र, कुनियाधार यता सलेर थान पनि छ।
यहाँ मन्दिर पनि छ एउटा।
त्यो
ओहो
मन्दिर यहाँ नजिकै खलेको
यहाँ कोशी गाउँपालिका ठाउँमा यो घर
यो
यो जुन छ नि
हजुर,
पारी उता
यहाँदेखि यता कोशी गाउँपालिका, यता भोगरा नरसिंह
त्यहाँदेखि उता कोशी गाउँपालिका
भोगरा, यता भोगरा
गाउँपालिका, यता बराह नगरपालिकाको कुनामा नै पर्यो
कुनैमा
तिन कुनेमा पर्यो।
यो बिचै तीन कुनेमा यो बाटो तीन कुने, यता भोगरा नरसिंह पूर्व, दक्षिणमा कोशी गाउँपालिका, उत्तरमा बराह नगरपालिकाको कुनामा नै
यता यता कता कता पर्यो भन्नुहोस् त? हजुर हजुर, कोशी उत्तरमा। ओहो, सिमानामा है।
कोनामा हो, कोना
सिमाना, पुरै सिमाना नै यो बाटो
यो बाछालाई अहिले यो मुखमा यसो लाउनुको कारण चाहिँ यसले माटो खान थाल्यो।
खोल गर्दै गयो हो, पुरा खोल गर्दै
माटो माटो माटो
माटो खान्छ अलिअलि कि
खोलिदिनुहोस् त।
तुरन्तै नै छ, त्यो
मुख खोल्दा
अप्ठ्यारो भएको छैन? खोलिदिनु न।
तुरन्तै नै
सास बन्द भयो जस्तो भयो होला।
अखन तुरन्तै होइन
ओहो ल हेर्नु यति राम्रो है। ल
कति राम्रो छ
साँच्चै के
ए छुन दिन्छ, राम्ररी छुन दिन्छ,
अनौठो रहेछ नि त।
उनलाई अब लागिरहेछ मान्छे त्यो जस्तै अनौठो लागिरहेछ।
एकदम राम्ररी छुन दिन्छ,
चलाइदिएछ मान्छेले सबै चलाएर नि
यो पुरा सधिसक्यो।
एकदम केही गर्दैन, शान्तिको शान्ति।
उसलाई पनि अब आश्चर्य लाग्छ मेरो जन्म यस्तोमा भयो।
लक्ष्मी शान्ति हुन्छ।
लक्ष्मी भनेको लक्ष्मी नै हुन्छ नि त होइन। ओहो दर्शक महानुभाव, आज 9 दिनको बाछी हो, यति ठुलो पनि छ। र अब के कारणले यसरी यति सानो बच्चामा चाहिँ दुध आयो उसको थुनबाट भन्ने कुरा त एउटा अनुसन्धानकै कुरा छ होइन। र कतिले चाहिँ अब पशु विज्ञहरूसँग मैले कुरा गर्दा चाहिँ यो हार्मोनको कारण भन्ने कुरा चाहिँ आएको छ।
हर्मोनको कारण हो दुधै यस्तो
र यो अहिले विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ निकै चर्चा भएको छ र हामी पनि यो क्रममा धरानबाट यहाँ आइपुगेका छौँ। र खासमा चाहिँ यो गजब अनौठो लाग्ने चिज नै छ। यति सानो 9 दिनको बाछीले उसको थुनबाट चाहिँ दुध चुहिन्छ होइन। र चिकित्सकले चाहिँ नदुनु भनेको छ होइन, नछुनु भनेको छ होइन, आफै तातो पानीले सफा गरिदिनु भनेको रहेछ। र अत्यन्त यहाँ अहिले हजुर कपडाले।
कपडाले
र अहिले यहाँ थुतुनामा त्यो टोक्री लगाएको चाहिँ माटो खाँदो रहेछ, त्यो भएर चाहिँ अहिले यो खुस्काइएको छ। यसको नामकरण पनि भारनी छ, हामीले लक्ष्मी भन्यौँ है।
लक्ष्मी नाम हामीले राखिदिइसक्यौँ।
मेरो म यहाँको छोरा, कान्छो छोरा क्या, हरिलाल मेहताको।
हजुर ओहो हजुर,
मेरो एउटा जेठो छोरा छ, त्यो स्कुल पढ्नु गएको आएको छैन, त्यसले यसलाई रानी सुन्दरी भनेर
ओ रानी सुन्दरी, ल साह्रै राम्रो नाम। तपाईँको छोराको नाम भनिदिनुहोस् त।
सन्देश मेहता।
सन्देश मेहता। तपाईँको नाम चाहिँ?
मेरो जयप्रकाश,
जयप्रकाश मेहता। भनेपछि रानी सुन्दरी
रानी सुन्दरी भनेर यसलाई बोलाउँछ। खेल त यही खेलिरहेको छ यो त।
उसँग है। ओहो भनेपछि एउटा चाहिँ तपाईँहरूको परिवारमा पनि एउटा अनौठो घटना हो नि यो होइन। उहाँले भनिहाल्नुभयो अघि हिन्दू धर्मकै कुरा गर्दाखेरि पनि चाहिँ अत्यन्त अनौठो होइन घटना भयो। हुन त अब यसलाई अन्धविश्वास भन्छ नि, प्रकृतिको कुरा गर्दा अथवा यसलाई चाहिँ अहिलेको विज्ञानको कुरा गर्दा चाहिँ हार्मोनकै कारण पनि हुनसक्छ होइन। तर पनि संयोग, अनौठो संयोग भएको छ होइन। र हजुर भनेपछि यो निकै धेरै मान्छे हेर्न आउनुहुन्छ।
नहुनु पर्ने कुरा भएको छ। ए पुरा दिनभरि प्याकै हुन्छ यहाँ मान्छे।
चिकित्सकले के भन्नुहुन्छ भने
ओहो
पानी नपरेर पानी परेपछि अहिले पुरै बाटो नै बसिराखेको
हार्मोनको कारणले पनि
अहिले पनि
हुन्छ, सोध्दै आउँछ चारैतिर।
यहाँबाट सोध्दै सोध्दै आउँछन् है। हाम्रो अजय सर त फेरि कतिपटक ल्याइसक्नुभयो मान्छे
अब तपाईँलाई
मान्छे मैले 4 चोटि पठाइसकेँ यहाँ,
है।
अब उता गएपछि कोही न कोही भेटिहाल्छ,
है
हार्मोनको कारणले थन ठुलो हुन्छ, दुध त नआउनु पर्ने
त्यही कुरा हो, हार्मोनको कारणले थुन बढ्छ तर दुध नआउनु पर्ने हो।
बढ्छ। 9 दिनको नानीकोमा त दुध त नआउनु पर्ने हो।
उसलाई पनि भइहाल्छ नि त्यो।
अचम्म हो नि त होइन।
अचम्म यही कुरा हो, दुध आएको कुरा चाहिँ अचम्म हो। त्यो ठुलो भयो
दुध आएको कुरा त दुध आएको कुरा त
हो तपाईँको भनाइ चाहिँ निकै तर्कसङ्गतै छ। हार्मोनको कारण फाँचो ठुलो हुनु स्वाभाविक हो होइन, ठुलो हुन्छ।
मान्छेले पनि हार्मोन भयो भने कुनै अङ्ग ठुलो हुन्छ होइन,
जस्तै त्यो हिसाबमा चाहिँ उसको फाँचो ठुलो भयो होइन, नआउनु पर्ने अचम्म, दुध आउने चाहिँ अचम्म हो होइन।
तर दुध चाहिँ नआउनु पर्ने अचम्म।
त्यो दुधै आउने
यो चाहिँ तपाईँहरूले कति दिनमा थाहा पाउनुभयो?
ठ्याक्कै यो बिहाको 31 गते होइन,
बिहाको भर्खर
हजुर
मैले थाहा पाएको पर्सि चाहिँ हो। पर्सि कति गते भनेपछि आज
तेस्रो दिनमा, 31 गते होइन, 1 2 3 गते।
तेस्रो हो, यसरी नै बसिराखेको थियो।
हजुर
त्यो अर्को खुट्टामा त्यहाँ बसिराखेको, अनि यसको स्तनबाट दुध निस्केर माटोमा चाहिँ पुरै भिजेर होइन,
हजुर ए यसरी यसरी बसिरहँदा
यसरी बसिरहँदाखेरि ठ्याक्कै यहाँबाट दुध निस्केर, यो यहाँबाट निस्केर माटोमा पुरै भिजेको क्या, दुधै दुध भएको।
ओहो दुधै।
दुधै भएको। अनि यसलाई उठाएपछि छाम्दाखेरि मेरो हात पनि दुधै दुध भयो। हामी तान्न केही तान्यौँ, एक दुईचोटि तान्न लगाएको म आफ्नो श्रीमतीलाई, अनि छोड्दै अहिले नगर, म डक्टरलाई बोलाउँछु, अनि डक्टरले के भन्छ त्यो हिसाबले गरौँला भनेर अनि डक्टरलाई बोलाएको हामी।
ए भनेपछि है, अब अचम्मको घटना
अचम्म।
तपाईँले त्यसरी 3 दिनपछि थाहा पाउनुभयो, अनि मात्रै अरूले थाहा पायो।
3 दिन अनि मात्रै अरूले थाहा पायो।
के भन्नुहुन्छ बुवा चाहिँ?
बुवा के भन्नुहुन्छ, यो अनौठो अरे, यति वर्ष बसेको, यति वर्षमा अहिलेसम्म केही देखेँ यस्तो।
कहिले नदेखेको कुरा।
ए यसरी नै सुत्दाखेरि चाहिँ है, हेर्नु न,
यसरी सुत्दा पनि आउँछ, यो उठेर कुद्दा पनि यसको निस्किन्छ कि कुद्दाखेरि यो तिघ्राहरू दुधले भिजिराखेको छ।
ए उठेर कुद्दा ओहो
ओहो
अचम्म पो।
त्यो कति पनि हेर्ने मान्छेले यसो खुट्टा उठाएर हेर्दाखेरि दुध निस्किएको हेरेको छ, हेरिरहेको।
ए अब अहिले चाहिँ त्यो देखेको छैनौँ हामीले।
त्यो हेरेको हेरे त्यो निस्केको निस्के चाहिँ गर्दैन, बेला बेलामा चाहिँ त्यो जब त्यहाँ भरेपछि
जस्तै अब गाई भैँसीलाई टाइम टाइम हुन्छ नि, बिहान बेलुका दुई टाइम दुहुने, त्यसले पनि होला अटोमेटिक नि,
त्यो दुध त्यसमा भरेपछि त्यो अटोमेटिक आफै निस्किहाल्छ।
ए
बिहान बेलुका दुईचोटि दुहुन्छ।
दुईचोटि तिनचोटि दिनमा
भनेपछि तर अचम्म चाहिँ अलिकति उ गरिदिनुहोस् त, खुट्टा हेर्नुहोस् न, त्यो अहिले त उता ऊ नै भएछ क्या, बाणी नै भएछ क्या है। हो,
दिनमा समेत।
सबले छुन्छ के भन्छ, भोलि यसलाई व्यवस्थित गर्छु म यहाँ।
9 दिनको बाछीमा अचम्मको है। अब यसलाई अलिक व्यवस्थित गराउनुहोस्, अब छुनु पनि भएन है।
छठौँ दिन थाहा पायो हो।
हजुर
डक्टरले त्यसलाई धेरै नजिक नजानु, सबैले छुन नदिनु, त्यो स्तनलाई छुँदै नछुनु भन्नुभएको
हो, छुनु हुँदैन, त्यही भएर हामी अहिले त्यसलाई केही पनि गरेका छैनौँ, हेऱ्यौँ मात्रै होइन। हजुर
अब तपाईँहरू आउनुभयो
हो, अब यसलाई घेर्नुहोस्।
छ। भोलि यसलाई अब घेरेर अनि
अब यसलाई व्यवस्थित।
अब यो चाहिँ हेर्नु न, के अरे मान्छेहरूले यहाँ घाँटीमा पनि लगाइदिइरहेको छ है होइन।
हेर्न आउने मान्छेहरू पूजा कसैले घरबाट फुल धुप लिएर आएको
के अरे के सुन्दरी रे यो?
रानी सुन्दरी
रानी सुन्दरी। वाउ। ल दर्शक महानुभाव, यतिखेर चाहिँ गाई हेर्न र पूजा गर्नका लागि यसरी आइरहनु भएको रहेछ सर्वसाधारण स्थानीयहरू। उहाँहरू गाई हेर्न आउनुभयो हो? एकचोटि सोध्नुहोस् त, तपाईँ कहाँबाट आउनुभयो उहाँहरू? स्थानीय हो?
स्थानीय हो, यही गाउँको हो।
ओहो, ल पूजा गर्न गाई हेर्न यसरी सर्वसाधारणको निकै ठुलो घुइँचो लाग्छ दर्शक महानुभाव। हाम्रो हिरालाल महतो, हरिलाल महतो ज्यूको चाहिँ कान्छा छोराले धेरै कुरा जानकारी दिनुभएको छ। ल ओहो, ल हेर्नुहोस् त, बुवा पूर्व वडा अध्यक्ष पनि हुनुहुन्थेछ होइन, पञ्चायत कालको पूर्व वडा अध्यक्ष पनि हुनुहुन्थेछ। कति नम्बर वडा त्यतिखेर?
पूर्व यो त्यतिखेर 2 नम्बर
2 नम्बर वडा अध्यक्ष, मधुबनको 2 नम्बर। यसरी सर्वसाधारणको निकै घुइँचो लाग्ने गर्दो रहेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव। अहिले ल
थियो।
तपाईँहरू नि अचम्म लाग्छ है, यसरी यत्रो धेरै मान्छे आउँदा तपाईँहरूलाई नि व्यवस्थापन गर्न साह्रो भइरहन्छ
साह्रो अब हेर्नु न, उठाइदिनु भन्छ, त्यो गलेर बसिरहेछ, अब उठाइदिनु भन्छ।
है। ल
अब उहाँहरूको घर नजिकै छ, उठेको बेला आएर हेर्नु, पर परबाट आएको मान्छेले चाहिँ हामी उठाइदिन्छौँ, धेरै टाढाबाट आयो।
हो हो हो, अघि हामी आउँदा संयोग उठेको रहेछ है। ओहो ल,
समस्या त्यो थाकेर गलेर दिनभरि बस्न नपाएर त्यसले गलेर बसिरहेको थियो।
यो चाहिँ एउटा अनौठो घटना मध्येको यो, धेरैले उहाँलाई यहाँ आएर चाहिँ यसरी पूजा गर्नुहुन्छ। कहाँबाट आउनुभयो तपाईँहरू?
गाउँबाट हो,
यही गाउँ हो? दाजुको नाम भनिदिनुहोस् न।
धुन्डी यादव हो।
कस्तो लाग्यो दाइ अचम्म
अचम्मको कुरो छ यो, हो नि।
है? कहिले यस्तो देखेको थियो त? थिएन नि होइन?
कहिलेकाहीँ सोच्न पनि सोचेको थिएन, कहीँ सुने पनि छैन, यस्तो भइसक्यो।
थिएन। भनेपछि फेरि यति 9 महिनामा यत्रो ठुलो बाछी हुन्छ त?
अचम्मै हो
9 दिनमा, 9 दिनको यत्रो बाछी हुन्छ, अचम्म है।
होइन नदिनु,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? अचम्मै लाग्यो है।
यो त सोच्न कुरो हो नि।
यो गाउँमा चाहिँ पूजा नि गर्न आउनु भयो हो? ओहो ल दर्शक महानुभाव, यो यति धेरै भिडभाड छ, अचम्म लाग्दो गोठैभरि मान्छेहरूको उपस्थिति रहेको छ। ल स्थानीय पनि छक्क पर्नु भएको छ दर्शक महानुभाव। यो कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो अनौठो घटनाहरू घट्ने क्रममा यो एउटा सुनसरीको बराक्षेत्र नगरपालिकाको वडा नम्बर 11 जुन उता भोक्रा नर्सिङ, तलतिर कोशी अनि माथितिर उत्तरमा चाहिँ यो बराक्षेत्र नगरपालिकाको 11 नम्बरको छेउमा छौँ हामी होइन।
उतातिरमा कोशी गाउँपालिकाको कुनैमा कुना
हजुर हजुर,
कुनैमा यो तिनटै कुनै
तर हजुर यो ठाउँमा चाहिँ एउटा अचम्मको घटना, यो संयोग भनौँ अथवा के भन्ने होइन, विज्ञानलाई एउटा यसलाई अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा धन्न यो माउलाई केही पनि भएको छैन होइन,
मलाई
त्यही हो।
माउलाई नै के भएको छैन, किसान पनि खुसी हुनुहुन्छ, स्थानीयवासीहरू खुसी हुनुहुन्छ र यसलाई अलिकति चाहिँ अनुसन्धान गर्नु चाहिँ जरुरी छ होइन, यो के हो भन्ने कुरा। र यिनै कुराहरू आज हामी धरानबाट आएर मैले यसरी देखाएँ। र यतिखेर हाम्रो अचम्म छ नि है, यसलाई धेरै मान्छे हेर्न आएर थाकिसक्यो है।
भोलि छैन घरमा चाहिँ
ओहो ल, चाहिँ हाम्रो सञ्चारकर्मी उमा कस्तो लाग्यो?
मलाई
सुनेको धरानमा बिहान
बिहान आज सुन्ने बित्तिकै हामी कहाँ आइहाल्यौँ है एकदमै।
ताप।
अनि जो अब म त पहिलोचोटि पनि हो यो ठाउँमा।
हजुर,
अनि यो सुन्ने चाहिँ अचम्मको अब गाईको बच्चाले दुध दियो अरे भन्दा त म एकछिन त छक्कै परेँ, कसरी हुन्छ त्यस्तो भन्ने पनि लाग्यो होइन। एकखेप हेरौँ न त के रहेछ वास्तविकता भनेर चाहिँ हेर्न आएको। साँच्चै नै गाईको बच्चाको थुन एकदमै ठुलो छ, त्यो माउको जस्तो छ क्या, अहिले पनि गानिराखेको छ। अनि अब यहाँको स्थानीय सबै दाजुभाइले भनिसक्नुभयो दुध आउँछ अरे बेला बेलामा चाहिँ। अहिले चाहिँ अब हामीले चाहिँ देख्यौँ होइन, तर गानिरहेको छ यसको यो फाँटो चाहिँ र हुँदो रहेछ यस्तो।
अचम्म भयो
अचम्म क्या, अब खै के हो यस्तो, कहिले नदेखेको, म यो अचम्म लाग्यो क्या।
है।
तर फेरि बच्चा हेर्नुहोस् न कस्तो गजबको कि, यति ठुलो छ, 9 दिनको बच्चा अरे।
9 दिनको यो कति 1.5 महिनाभन्दा ठुलो छ होइन त, 6
एकदमै
यति 6 महिना यति हो, यत्रो 6
महिनामा मात्रै यत्रो हुन्छ सधैँ।
एकदमै हेल्दी छ। अनि माउ पनि एकदमै हेल्दी नै रहेछ होइन।
महिनाको बच्चा भयो।
ल्याउने बेला मैले
अब खुसी लाग्यो, यस्तो हुँदो रहेछ।
ओहो भन्ने लाग्छ है।
प्रकृतिको।
Thank you. छक्क पर्नु भएको छ तपाईँहरू पनि है।
हजुर।
तपाईँहरू खासमा गाई नै पालन गर्नुहुन्छ है, यहाँ गाई बस्नु नै?
एउटा गाई राख्छु दुध खानको लागि बस।
यो यस्तो अचम्मको घटना घट्यो, अचम्मको घटना भयो होइन, सबै मान्छे छक्क पर्ने भयो नि। अहिले गाउँको मान्छे मात्रै भेला नभएर अरू पनि धेरै आएर हेर्न थाल्नु भएको
धेरै आउँछ, दिनभरि मान्छे आउँछ, दिनभरि
छ है, धेरै आउँछन्
गाडी लिएर आउँछ, बस आउँछ हेर्नमा।
है। ओहो, अब यो चाहिँ एउटा अनौठो घटना हो होइन
जिन्दगीमा यो यस्तो घटना हेरेको छैन जिन्दगीमा।
है। हस्, धन्यवाद। दर्शक महानुभाव, एउटा संसारमा र यो समाजमा र यो दुनियाँमा विभिन्न खालका अनौठा अनौठा घटनाहरू घट्छन् र मैले सुरुमै भनेको थिएँ एउटा यो अनौठो घटना मध्येको एउटा अर्को अनौठो। र यहाँ बराक्षेत्र नगरपालिकाको वडा नम्बर 11 र मासतिर बराक्षेत्र नगरपालिकाको हामी पुछारमा छौँ यतिखेर 11 नम्बरमा, र यसको दक्षिणमा तपाईँको कोशी गाउँपालिका र यता भोक्रा नर्सिङ गाउँपालिका पर्दो रहेछ। र त्यो ठाउँमा अहिले यो एउटा किसानले पालेको गाई हरिलाल महतो होइन, र उहाँले पाल्नुभएको यो गाईले अनौठो एउटा दृश्य देखायो, जुन चाहिँ बच्चा 9 दिनको छ तर फाँचो गानिएको छ। गानिनु मात्रै परको कुरा, त्यसबाट दुध निस्किन्छ। तर अहिले चाहिँ हामीले म यहाँ रिपोर्टिङ गर्ने क्रममा आइपुग्दा त्यो हामीले दुध चलाएनौँ, किनभने त्यसलाई दुख्छ अथवा हामीले त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। र यसरी एउटा अनौठो घटनाको बारेमा आज मैले यहाँलाई जानकारी दिएँ। धरानबाट निकै टाढा हो यो, र यहाँसम्म आएर तपाईँलाई आज अनौठो यो घटनाको बारेमा जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राखेँ। यस्ता अनौठा घटनाहरू हाम्रो समाजमा घट्छन् र यसलाई अब एउटा म चाहिँ के भन्छु भने चमत्कारै पनि भन्दिनँ र अनौठो महा अनौठो त पनि भन्दिनँ, तर एउटा अब नपत्याउने विषय हो, जुन चाहिँ 9 दिनको बाछी यत्रो ठुलो 1.5 महिना 6 महिना समथिङको देखिने र फाँचो गानिएर दुध चुहिनु चाहिँ अनौठो कुरा हो। तर विज्ञानले के भन्छ त्यो हेर्न बाँकी नै छ। तर पनि मलाई चाहिँ के लाग्छ भने जुन हार्मोनको कारणले फाँचो गानिएको हो तर दुध नआउनु पर्ने हो भनेर उहाँको कान्छो छोराले भनिसक्नु भएको छ। र उहाँले भने जस्तै अब यो चाहिँ एउटा पशु विज्ञहरूले पनि चाहिँ अनुसन्धानको विषय बनेको छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यस विषयमा आफ्नो राय प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, नमस्कार।